एक दिनको कुरा हो, त्यो कुरा सम्झेर मेरो मुटु नै कस्तो चिसो हुन्छ, कति नरमाइलो लाग्छ, कस्तो दुःख लाग्छ। एक दिन के भयो भने सबैजना अब दाजु भाउजूहरू, बाबा कतै आफ्नो आफ्नो काममा जानुभएको थियो। अनि आमालाई चाहिँ अब माथि हामीले चाहिँ तल ढोका लाएर माथि राख्ने गरेको थियो, बाहिर निस्केर हिँड्नुहुन्छ भनेर। अनि त्यस पछाडि आमा चाहिँ माथि छतमा पुरा ठुलो एरिया थियो, अनि त्यहीँ छोडिदिने गरेको थियो। अब माथि माथिसम्म दिवाल लगाएको थियो, अनि छोडिदिन्थ्यौँ, अनि त्यहीँ बस्नुहुन्थ्यो, त्यहीँ घुमिरहनुहुन्थ्यो दिनभरि। अब बाहिर गेटबाट बाहिर भाग्नुहुन्छ, अब कहाँ हराउनुहुन्छ भनेर त्यस्तो गर्ने गरेको थियो। अनि एक दिन चाहिँ कसैले गल्तीले हो या के भयो या त दिन आएको हो मेरो आमाको, होइन। अनि त्यति बेला चाहिँ खसी चाहिँ माथि पसेछ, ढोका खोलेको रहेछ तल सिँढीको ढोका, त्यहाँबाट अनि खसी माथि पसेछ। पसेर अनि मेरो आमा चाहिँ अब छेउमा यस्तो निहुरेर उँधो हेर्दै हुनुहुन्थ्यो या के गर्दै हुनुहुन्थ्यो, यसरी निहुरिरहनु भएको रहेछ। अनि त्यसै गरी त्यो खसीले गएर फ्याट्टै पछाडिबाट टाउकोले यस्तो हुत्याइदिएछ आमालाई। अनि हुत्याइदिएपछि आमा एकैचोटि माथिबाट तल कलमा सिमेन्टी ढलाइ गरेको थियो, कलमा गएर ड्याम्मै आमाको टाउको, यो टाउको ठोकिएछ। अनि ठोकिएपछि यो टाउको चाहिँ पुरै भित्र, एउटा पनि यो बाहिर थिएन, जस्तो के अरे त्यो बलहरूमा हावा सिधिएपछि जस्तो हुन्छ नि, यसरी पिच्किन्छ नि, त्यस्तै ठ्याक्कै टाउको यतै ख्वाप्पै भित्र पसेको। अनि त्यस पछाडि अनि पुरै ब्लडै ब्लड भएर कानबाट ब्लडहरू झरेर अनि पुरै भुइँमा जमिराखेको। अनि त्यस पछाडि कोही गाउँको एकजना दाइले देख्नुभएछ, अनि देखेर चाहिँ हल्ला गर्नुभएछ, यसरी आमा लड्नुभयो भनेर। अनि त्यस पछाडि अनि बाबाहरू अब दादा भाउजूहरू आउनुभएछ। त्यतिखेर आउँदाखेरि त आमा एकदम सिरियसै भइसक्नु भएको रहेछ। अनि त्यस पछाडि हामीले हस्पिटल लग्यौँ। हस्पिटल लगेपछि चाहिँ अनि आमालाई चाहिँ उपचार गर्ने क्रममा आमा प्यारालाइज भयो। त्यस पछाडि उहाँको त्यो टाउको पनि भित्रै गइराखेको थियो। कति उपचार गर्दा पनि अपरेसन गर्न खोज्दाखेरि अपरेसन पनि नहुने भयो। अनि त्यस पछाडि आमा चाहिँ अब पुरै प्यारालाइज हुनुभयो। त्यसपछि अनि कति गऱ्यौँ, केही भएन। त्यहाँदेखि त अलिअलि अब हिँड्नुहुन्थ्यो, त्यो बोल्नुहुन्थ्यो, त्यो पनि बोल्न छोड्नुभयो, बोली नै आउँदैन थियो। अनि त्यत्तिकै अब सुतेको सुतै 3-4 महिनासम्म आमा बिस्तारामै सुत्नुभयो, त्यहीँ दिसा पिसाब त्यहीँ भयो। अनि हामीले गर्दै गयौँ। अब खानाहरू खुवाउँदाखेरि पनि अब निल्न सक्नुहुन्न थियो। अनि कहिलेकाहीँ खाँच्दाखेरि, खोकी लाग्दाखेरि ब्लडहरू उल्टी गर्नुहुन्थ्यो। किनभने उहाँको शरीर त अब उठ्दैन थियो, सुतिरहनुहुन्थ्यो, बेडमै सुतिरहेको कारणले गर्दा त्यो ब्लडहरू उँधो जान पाएन, त्यस पछाडि मुखबाट निस्किन्थ्यो। अनि त्यस्तो गर्दै गर्दै 3-4 महिनासम्म हामीले आमालाई राख्यौँ। अनि त्यस पछाडि आमाले हामीलाई छोडेर जानुभयो सधैँको लागि। त्यस्तै हो, हुन त सबैले एक दिन जानै पर्छ, तर साह्रै नराम्रो र साह्रै दुःख लाग्दो घटना हो यो मेरो आमाको। त्यही भएर म चाहिँ के भन्न चाहन्छु, हजुरहरूलाई एउटा सल्लाह सुझाव के दिन चाहन्छु भने, हामीले कसैले पनि, हामीलाई पनि अहिले हाम्रो यो उमेरमै पनि हामीलाई पनि बिर्सिने बिमारीहरू हुन्छ, होइन। त्यस्तो भएको बेलामा हामीले केयरलेस गर्नु हुँदैन, बेलैमा उपचार गर्नुपर्छ। उपचार गरेन भने पछि यसरी नै हाम्रो जस्तै पस्ताउनु पर्छ। त्यही भएर तपाईँहरू पनि बेलैमा होस गर्नुहोस् है आफ्नो बाबा आमाको, किनभने आफ्नो बाबा आमा भनेको, हाम्रो बाबा आमा भनेको चाहिँ हाम्रो जिउँदो भगवान हुनुहुन्छ। हामी मन्दिर जान्छौँ, कहाँ तीर्थ व्रत गर्न जान्छौँ, कहाँ कहाँ जान्छौँ, कति पैसा खर्च गर्छौँ, होइन। तर हामीले आफ्नो भगवानै देख्दैनौँ कि हामी एउटा पत्थरलाई पूजा गर्न गइराखेका हुन्छौँ, तर मेन भगवान भनेको चाहिँ बाबा आमा हो नि त। हामीले बाबा आमाको राम्रोसँग बाँचुन्जेली सेवा गऱ्यौँ, उहाँहरूलाई खुसी राख्यौँ, उहाँहरूको आँखामा कहिले आँसु आउन दिएनौँ भने हमेसा हाम्रो बाबा आमाले चाहिँ हामीलाई आशीर्वाद दिनुहुन्छ र हामी उन्नति प्रगति गर्दै जान्छौँ र छोराछोरीलाई पनि राम्रो हुँदै जान्छ, होइन। त्यही भएर बाबा आमाको आँखामा कहिल्यै पनि आँसु आउन दिनु हुँदैन। ढिलो छिटो सबैलाई हो, एक दिन सबैको दिन आउँछ, होइन। त्यही भएर म चाहिँ आज धेरै नै पछतावा भएको छ आफ्नो आमाको लागि।
तर पनि के गर्नु, अब हामीले त गुमाइसकिहाल्यौँ। तर अगाडि कसैलाई पनि त्यस्तो भइहाल्यो भने र देखिहाल्यो भने चाहिँ म चाहिँ हजुरहरू यस्तो दबाई गरिहाल्नुहोस् है, यस्तो उसमा नलाग्नुहोस् भनेर सल्लाह सुझाव दिन्छु र तपाईँहरू पनि दिनुहोला, यही भन्न चाहन्छु म। मेरो कहानी यति नै हो।